भुइँमा कोही पनि नसुत्नु होला। यसरी चाहिँ हेर्नु यहाँ कति ठुलो चाहिँ सर्प रहेको छ र यो चाहिँ यो दराजको चेपमा अड्किएको रहेछ, त्यही भएर। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा यो निम्बु फारम भन्ने ठाउँमा रहेको छु र यहाँनिर चाहिँ अहिले रातिको 10 बजिरहेको छ। सुत्ने कोठामा चाहिँ सुत्न जाँदाखेरि चाहिँ फुवा गरेको चाहिँ आवाज आइसकेपछि चाहिँ मलाई चाहिँ सर्प होला आएर हेरिदिनु भनेर चाहिँ भन्नुभएको थियो र ढिलो नगरिकन फोन गरेको 18 मिनटमा चाहिँ म यहाँ आइपुगेको छु। र घरको साउजी को हुनुहुन्छ?
म
र गर्मीको दिन छ होइन, र गर्मीले गर्दाखेरि चाहिँ कपडा सपडा खोलेर चाहिँ सुत्ने तयारीमा हुनुहुन्थ्यो उहाँ है।
सबै
र तपाईँहरूले झुल लगाएर सुत्नुहुन्छ
झोल त लगाउँदैन, भित्र मच्छर नजाने, त्यही भएर झोल चाहिँ लाउने गरेको छ।
र दर्शकबिनहरू उहाँको बडी कस्तो छ कृपया कमेन्ट गर्नुहोला। र ढिलो नगरिकन सर्प हेर्न जाउँ त। मैले चाहिँ फेरि जुत्ता खोलिनँ है त, नरिसाउनु होला है।
होइन, ठिकै ठिकै छ, होइन ठिकै।
र हेर्नु होला उहाँको चाहिँ यहाँ झ्यालमा पनि जाली लगाइएको छ, झ्यालमा जाली लगाइएको छ, तपाईँले चाहिँ देखिरहनु भएको छ। घर एकदमै राम्रो घर छ, धेरै पैसा खर्च गरेर चाहिँ घर बनाउनु भएको छ। यहाँ ढोकामा पनि जाली लगाइएको छ, यहाँ तलबाट सर्प पस्ने ठाउँ छैन, तर पनि घरभित्र सुत्ने कोठामा चाहिँ साँप पसेको छ। तपाईँहरूले चाहिँ सोच्नु होला घरमा चाहिँ जाली लगाएको छ, झ्यालमा जाली छ, ढोकामा जाली छ, मलाई चाहिँ झुल लगाउनु पर्दैन भनेर तपाईँहरू भ्रममा पर्नु हुन्छ। धेरैजना भ्रममा कोही पनि नपर्नु होला, सर्प जहाँबाट पनि जतिखेर पनि छिर्न सक्छ।
बाहिरै निक्लेको छ।
हेर्नु होला एकदमै राम्रो घर छ, एकदमै सफा सुग्घरी छ, तर पनि सर्प चाहिँ घरभित्र पसेको छ उहाँनिर है।
ऊ त्यो डरा छ भने हेर्नुहोस् त,
सर्प चाहिँ यहाँनिर चाहिँ छ। यो चाहिँ के भएको हो भन्ने कुरो चाहिँ थाहा छैन। हेर्नु यहाँ सर्प चाहिँ एकदमै रिसाएको चाहिँ अवस्थामा छ र यो सर्प चाहिँ यस्तरी चाहिँ रिसाएको अवस्थामा सर्पले चाहिँ विष फाल्ने चान्स पनि हुन्छ।
यो बिस्तारा मुनि छिर्यो भने गाह्रो हुन्छ त्यता पलङभित्र।
भुइँमा कोही पनि नसुत्नु होला। यसरी चाहिँ हेर्नु यहाँ कति ठुलो चाहिँ सर्प रहेको छ र यो चाहिँ यो दराजको चेपमा अड्किएको रहेछ, त्यही भएर एकदमै रिसाएको छ। यो सर्प चाहिँ हेर्नु होला यो दराजको चाहिँ चेपमा अड्किएको रहेछ र यसलाई चाहिँ म ढिलो नगरिकन बाहिर निकाल्न गइरहेको छु। अब यो सर्पलाई चाहिँ ढिलो नगरिकन चाहिँ झोलामा हाल्न गइरहेको छु र तपाईँहरूले फेरि पनि मेरो कुरा ध्यान दिएर सुन्नु होला। हेर्नु होला यो एकदमै राम्रो घर छ, चारैतिर चाहिँ जाली लगाइएको छ यो झ्यालमा ढोकामा, तर पनि सर्प चाहिँ घरभित्र पसेको छ। र दाइ तपाईँ झुकेर पनि तल नसुत्नु है, अब भुइँमा सुत्दै नसुत्नु। अर्को ठाउँमा पनि धेरै ठाउँमा अहिले 10वटा ठाउँमा चाहिँ पुग्नुपर्ने छ यो सर्प समातेर, त्यही भएर चाहिँ एकदमै छिटो छिटो यसलाई म झोलामा चाहिँ हाल्न गइरहेको छु। र घरमा यो जाली सालीको चक्करमा नपर्नु होला, सर्प जस्तो ठाउँमा पनि हुनसक्छ। यसलाई चाहिँ यतै राख्नु पर्यो।
यो म्याटलाई पनि उठाइदिन्छु सर, यो तल
कुनलाई होइन पर्दैन, भइहाल्छ। यो सर्प चाहिँ उयो दराजमा अलिकति चेपेको रहेछ र यसको चाहिँ यो अवस्था हेर्दाखेरि यो चाहिँ अलिकति धेरै दिनदेखिबाट चाहिँ चेपेको हो कि जस्तो छ।
दिनदेखि नै होला र सर।
धेरै धेरै दिनदेखि नै यो चेपेर यहाँ घरभित्र बसेको रहेछ। यो अलिकति दराज यता गरिदिनु त तपाईँले, त्यो भाग यतापट्टि गर्नु, यतापट्टि। ल भयो भयो भइसक्यो।
हजुर।
यो सर्प चाहिँ यो धेरै दिनदेखि चाहिँ अड्केको रहेछ यसमा। ल हट्नु है तपाईँ। त्यही भएर चाहिँ यसको चाहिँ जिउको चाहिँ एकदमै हालत खराब भइसकेको छ। हेर्नु होला सर्प चाहिँ मर्ने अवस्थामा चाहिँ पुगिसकेको छ।
यसको चाहिँ जिउ हेर्नु यहाँ। त्यही भएर चाहिँ सर्प चाहिँ अप्ठ्यारो ठाउँमा छ भनेर सम्झिनु, सर्पले मान्छेलाई पनि हानि नोक्सानी चाहिँ पुर्याउन सक्छ है। सिधै सर्प चाहिँ घरभित्र छिरेको भए चाहिँ यो सर्पले चाहिँ मान्छेलाई टोक्ने ओर्ने चाहिँ गर्थेन, तर सर्प चाहिँ अप्ठ्यारोमा भएको अवस्थामा सर्पले मान्छेलाई टोक्न सक्छ। हेर्नु यहाँ यसले चाहिँ यहाँ टोक्ने विचार गरिरहेको। अब यसलाई चाहिँ ढिलो नगरिकन म यो झोलामा हाल्न गइरहेको छु। झोलामा हाल्नलाई पनि गाह्रो छ यो चाहिँ, लास्टै लास्टै अवस्था भइसकेको छ यो सर्प चाहिँ।
किनभने हामीले ल्याएको 1-2 महिना हुन लागिसक्यो, तर अङ्कल र मैले ल्याएर
हो, यो धेरै दिनदेखिबाट चेप्या रहेछ कि यो सर्प। जानु जानु भित्र।
दराभित्रै हुनसक्छ है।
यो खै कहाँबाट कसरी आयो भन्ने कुरो चाहिँ थाहा भएन, तर पनि यो घरमा चाहिँ यो जालीहरू लगाएको हुन्छ नि, त्यस्तोमा नि सर्प छिरिरहेको हुन्छ कि, त्यही भएर जालीको चाहिँ भरमा पर्नु हुँदैन। यो सर्प चाहिँ अड्किन चाहिँ यसमा धेरै दिनदेखि अड्किएको रहेछ कि। झोलामा पस्दा पनि निस्किरहेको छ यो चाहिँ। यो खालि टोक्ने मुडमा मात्रै छ कि। केटो भित्र जान, भित्र जा। अब यो बाँच्नलाई चाहिँ अलिकति गाह्रो छ यसलाई। यसले बिचरा पानी शुद्ध खान पाएन होला। सर्प चाहिँ खत्तम अवस्था भइसकेको छ। हेर्नु त्यो पेट हेर्नु न, पेट बिचराले अब भित्र जा चिप्लो लागेर। अनि यो त मर्छ कि, यो बाँच्दैन। यो चेपेर बसेको रहेछ बिचरा कति दिनदेखिबाट। धन्न दाईहरू यता तल सुत्दाखेरि नि टोकेर रहेनछ। यो चाहिँ र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्प चाहिँ झोलाभित्र हालिदिइसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। र सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु होला, कोही पनि यस्तो भुइँमा चाहिँ नसुत्नु होला। र केही चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो अस्पताल जानु होला। मुसाले टोक्यो होला, छुचुन्द्राले टोक्यो होला भनेर सोचेर नबस्नु होला है। जति सक्दो चाँडो अस्पताल जानु होला, नत्र मान्छे चाहिँ मर्ने चान्स हुन्छ। कहिलेकाहीँ यस्तै सर्पले टोक्दाखेरि पनि एउटा मात्रै दाँतको डाम देखिन नि सक्छ र धेरै दाँतको डाम देखिन नि सक्छ। दाँतको डाम जतिवटा भए पनि जति सक्दो चाँडो चाहिँ जिल्ला अस्पतालमा जानुपर्ने हुन्छ। र अहिले धेरै ठाउँमा चाहिँ सर्प समाउन जानुपर्ने भएको भएर एकदम हतारमा छु। र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र दाइ कता हुनुहुन्छ? दाइ अब तपाईँ भुइँमा सुत्नु हुँदैन नि, भुइँमा भुलेर पनि नसुत्नु है तपाईँ।
नै सुत्दैन सुत्दैन होइन। हजुर
भुइँमा चाहिँ सुत्नुभयो भने नि फेरि यस्तो बडी चाहिँ घरिघरि पाइँदैन कि है।
हो सर, त्यो त हो, त्यो त यो तर च्यापिएको रहेछ होइन सर, धेरै दिन भएको
भुइँमा नसुत्नु हो, यो च्यापेको भएर अब अलिकति तपाईँलाई असर नपुगेको, यो त्यहाँ थिचेर बसेको रहेछ। त्यो दराज चाहिँ यताउता सार्ने बेलामा चेपेको होला,
हुनसक्छ।
कहिलेकाहीँ यताउता सामान गर्ने बेलामा चेपेको हो कि, यो धेरै दिन भइसकेको रहेछ चेपेको।
हजुर, यो डरा त।